मौलाकालिकाको सिँढी चढ्दा पसिनै पसिना भयो बिसाउने। हामी यहाँ केबल कार भएको ठाउँमा आइपुग्यौँ है। यताबाट पुरै चर्किया त्यहाँ माथि हो। गेट आइपुग्यो, मौलाकालिका छिर्ने गेट। फाइनल्ली हामी चाहिँ मौलाकालिका मन्दिर पनि आइपुग्यौँ साथी। मान्छेहरू सबै अहिले केबल कारले गर्दा यहाँको विशेषता नै हराउन लागिसकेको छ। ठ्याक्कै हामी चाहिँ 12 बजे आइपुग्यो भएर यो मन्दिर चाहिँ अहिले बन्द छ। 12 बजेदेखि 12:30सम्म बन्द रहेछ। गाउँ न गाउँ।
भयो कि सालुमै जाने।
भाँच्दैछन् केटाहरूले। मौलाकालिकाको सिँढी चढ्दा पसिनै पसिना भयो साथी हो, खतरनाक पसिना भयो क्या। थके पनि उत्तिकै ला, हिँड्नै नसक्ने भयो अहिले। हालत खराब भइसक्यो हिँड्दा हिँड्दै। बल्ल 1100 सिँढी पुग्यौँ अझै, होइन 400 सिँढी पुग्यौँ, अझै 1100 सिँढी बाँकी छ। यहाँ चाहिँ गणेशजीको मूर्ति बनाएर छन् फेरि। पसिनाले हालत यस्तो भइसक्यो भिजेर, सबैको हालत खराब भयो। कस्तो भयो सर?
एकदम पाँचो।
भाइ हेर त, हालत खराब पसिनाले भिजेर पुरै। ऊ एउटा मास चाहिँ हिँड्नै नसकेर बल्ल बल्ल हिरो जसरी पुरै पोज्दैन यार, खतरनाक साउथको हिरो। त साथी हिरोको एन्ट्री भयो, हेरौँ सबैले हिरोलाई।
जय नेपाल, जय महाकाली, जय आयो गोर्खाली।
जय मौलाकाली।
पर्खाउनु दाइ, पर्खाउनु एक।
पानी खाने पानी। हालत खराब छ यार सर।
पर्खाउनु के
रगतै बगो त नाकाडा के यस्तो रौतै रौतो भयो। मौलाकालिकाको सिँढी चढ्दा चढ्दै आधी सिँढीमा आएर बसेको, आधी घन्टा बसेर अब हिँड्न लाग्यो यहाँबाट। त्यसै यस्तो हालत छ है।
एक घन्टाको उकालो पछि
हामी अनि के हो भन त भर।
हामी कहाँ पुग्यौँ?
पुग्यौँ। एक घन्टा बसेर बल्ल हिँड्न लागे। यस्ता त छन्।
अब 800 बाँकी छ जम्मा।
अब 800 सिँढी बाँकी छ, खुड्किला भनौँ। ए, पछाडि हिँड्ने यस्ता हिराहरू छन् हाम्रा हिरा।
जय नेपाल।
जय नेपाल सर, जय नेपाल।
जय कमरेड।
जय। लात्ता हान्छु कमरेड भन्दा त यार। माओवादीले त्यत्रो मान्छे मारे त्यो 17,000 कति दुई पुगिसक्यो होइन, अस्ति नै माऱ्यो नि त।
त्यो त काउन्टेबल हो, अनकाउन्टेबल हो।
अनि? अनकाउन्टेबल कति छ, काउन्ट गरेको चाहिँ त्यति छ नि त।
काउन्ट त 17,002।
दुई भयो नि। यो माथिको चौतारामा आइपुग्यो। कहाँ बस्ने? जाम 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 जाम। 100 सिँढी चढेको छैन, फेरि पसिनाको धारा लागिसक्यो, बस्नु पर्ने। यहाँ हावा चलेर चाहिँ अलिअलि।
नचल्ने कि कस्तो।
ट्रेकिङ आउँदा चाहिँ रमाइलो हुन्छ, तर केबल कारमा चाहिँ नआउन सजेस्ट गर्छु है म चाहिँ।
हे सरस
1500 सिँढी त हो नि, चढिन्छ आनन्दले।
के काम लाग्यो?
अब जम्मा 600 खुड्किला। ए थाकेर लोत परिसक्यो सबै।
बल्ल हावा चल्यो।
ए भाइको त हालत खराब छ, सबैको हालत खराब छ भनौँ। बिसाउने।
र हामी आएका छौँ।
आइयो हामी आएका छौँ रे।
सरोजको ब्लगभित्र।
ल भ्लगभित्र के भ्लगभित्र मैले ल्याएको है सबैलाई।
सरोजको ब्लगभित्र आएका छौँ, ब्लगभित्र चाहिँ होइन है।
ल हेर आउँछ नि केटाहरू, हो के भन्नु छ भने भन केटाहरू हो, नभए अब मैले राखिदिएँ तिमीहरूलाई। एकलौता होटल यहाँको।
नर जाने र।
आउँछ। ए नुहाइसक्यो त पसिनाले, म पनि नुहाएको छु, सबै नुहाइयो पसिनाले, के नुहाउनु पऱ्यो फेरि। प्यारा प्यारा साथीहरू, हामी यहाँ केबल कार भएको ठाउँमा आइपुग्यौँ है। हिँड्दै हिँड्दै हजुरहरू केबल कारमा आउँदा चाहिँ यही ठाउँमा हो आउने। हामी हिँड्दै आएको, हालत खराब पनि छ।
पसेर जानु पऱ्यो यतैबाट।
साथीहरू चारजना भएर हामी हिँड्दै हिँड्दै आजको यात्रा मौलाकालिकासम्म आइपुग्यो। अगाडि मौलाकालिकाको माथि चढ्ने गेट दुईतर्फ है। जाउँ अब माथितिर। जो केबल कारमा आउने मान्छे चाहिँ धेरै, यता हिँड्दै त कोही पनि आउनै नखोज्ने साथीहरू यार। सबैलाई सुविधा चाहियो अब, सब केबल कारबाट ओर्लेका मान्छे।
राजाको फोटो अलिक ठुलो बनाएर खालि बनाएर राख्नुपर्छ।
हाम्रा
नेपालमा बन्नलाई भुटानका साथी बन्नलाई राजा।
राजाको फोटो यता है। नभए हुँदैन। लगभग आधी घन्टा एक घन्टाको हिँडाइपछि फाइनली हामी गेट चाहिँ देखियो है। गेट आइपुग्यो, मौलाकालिका छिर्ने गेट।
चितवनकी मैना।
फाइनल्ली हामी चाहिँ मौलाकालिका मन्दिर पनि आइपुग्यौँ साथीहरू। मन्दिर चाहिँ माथि छ, एकछिन बस्छौँ, थकाइ मार्छौँ अनि जान्छौँ। हालत त खराबै भयो पुरै आउँदा। कुन मन्दिर आयो भाइ?
ल मौला कालिका, ल ल ल ल ल
ल ल दर्शन गरौँ। कहाँ आएको रे कान्छी?
हामी सुपा देउराली है।
ए, सुप्पा देउराली ऋणको लागि। हामी कता आएको रे सर?
मौला कालिका, मौला कालिका गैँडाकोट नवलपरासी नेपाल।
ल आएको है साथीहरू हामी। ल नवलपुर नेपालमा अवस्थित यो मन्दिर, माताको दिव्य मन्दिर। साथीहरू यहाँ र एकछिन बसेर थके मारेर अब माथितिर मन्दिरतिर जान्छौँ। ल जाम जाम जाम, ढिलो भइसक्यो होइन।
म चाहिँ बिचमा नुहाएर आएको।
बिचमा नुहाएर आएको भाइ, नुहाइ धुवाइ गरेर पसिना पुछ्दै आएका छौँ हामी चाहिँ। मन्दिर चाहिँ यही हो साथीहरू। ए शेरको यता उता पनि ए अहिले त फोटो खिच्ने ठाउँ नि बनाएर रहेछन् उता। हेरौँ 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 ल, हेर्दै हिँडौँ है, हिँडौँ हिँडौँ। मन्दिर आउनु पाउँदा त खुसी भएको छ होइन, रमाइलो भएको छ आज। ल हिँड्दैछौँ हामी,
ल माताको चरण।
एक राउन्ड घुमेर अनि मन्दिरतिर पस्नुपर्छ। मन्दिर त बन्द भइसकेको छ नि त। ल
कसरी यस्तो बन्द भयो त बालासनमा?
ठ्याक्कै हामी चाहिँ 12 बजी आइपुग्यो भएर यो मन्दिर चाहिँ अहिले बन्द छ। 12 बजीदेखि 12:30सम्म बन्द रहेछ। यहाँ गुरुजीलाई सोधेको, अब एकछिनमा खुल्छ भन्ने कुरो गर्नुभएको छ। एकछिन बसौँ, मन्दिर घुमौँ एकछिन होइन साथीहरू। हेरौँ बिहानैमा आएछ रमाइलो हुन्थ्यो। हामी केबुल कारमा आयो भने छिटै आइन्थ्यो, तर हामी पैदल यात्रा गरियो, ट्रेकिङ गरियो त्यहाँबाट। मान्छेहरू सबै अहिले केबुल कारले गर्दा यहाँको विशेषता नै हराउन लागिसकेको छ। मन्दिर चाहिँ है यहाँबाट तल चाहिँ पुरै कालीगण्डकी देखिन्छ। अहिले देवघाटमा बनेको नयाँ पुल चाहिँ त्यताको हो, त्यो बाटो चाहिँ अहिले खोल्ने भन्ने कुरो छ। यता सिधै मेन बाटो, मेन हाइवे निस्किने पुल हो त। त्यहाँ चाहिँ के देखियो है, त्यो चाहिँ पुल हो। देवघाटको झोलुङ्गे पुल चाहिँ त्यही हो साथीहरू, त्यहाँ देखिएको। अरू त उतापट्टिको उहाँको पुल भनेको नयाँ बनेको रामपुरको पुल हो नयाँ बनेको। उतापट्टि चाहिँ उसको पुल छ, तर आनन्द छ यहाँ। ल यहाँबाट हेर्दा चाहिँ आजको नजारा चाहिँ बबालै देखिया साथीहरू। ल हेरौँ है एकछिन। ल मान्छेहरू सबै हुनुहुन्छ मन्दिर। साथीहरू यहाँबाट देखेको तल्लो चाहिँ यो गैँडाकोट बजार हो। यो गैँडाकोटको बजार पर्छ। यहाँबाट छर्लङ्ग हेरौँ न अहिले कस्तो दामी देखिया। आज चाहिँ मौसम खुलेको रहेछ। अनि त्यहाँ त्यो चाहिँ नारायणी पुल भयो, उतापट्टि चाहिँ नारायणी बजार, नारायणघाट बजार उता पुरै। हेर्नु बजार चाहिँ दामी आज चाहिँ देखिया। आज पुरै खुले है, आकाश खुल्या भएर चाहिँ पुरै यहाँको नजारा देखिया। चाहिँ मन्दिर चाहिँ यही हो, हामी घुमिरहेको छौँ एकछिन। अब मन्दिर खुलेपछि दर्शन गर्छौँ। ल ह्यान्डसम सर, ह्यान्डसम ह्यान्डसम, के गर्नै पर्दैन त त्योभन्दा। खतरनाकै आयो त हौ हाम्रो त।
डेन्जर एन्सर।
ल हेर्छु हेर्छु, बल्ल मन्दिर खुल्यो है। हामी चाहिँ मन्दिर परिक्रमा गर्दैछौँ अहिले। मन्दिर खुलेपछि मन्दिर घुम्दैछौँ अहिले। मन्दिरभित्र चाहिँ फोटो भिडियो खिच्न मनाइ छ, त्यही भएर लान्न भित्र चाहिँ केटाहरू गइसक्यो। साथीहरू अहिले हामी भित्र मन्दिरको दर्शन गरेर बाहिर आइसकेका छौँ। मन्दिर खुलेर नै हामीले दर्शन गरिसक्यौँ है
त्यो फोन रहन्छ नै।
देवीको मन्दिर। यता नरिवल फुटाउने ठाउँ चाहिँ यता हो, हामी नरिवल फुटाउँछौँ अब। साथीहरू हामी चाहिँ धेरै बेर मन्दिर आएर मन्दिर घुमेर बसेर फोटो खिचेर भिडियो बनाएर होइन, अब हामी मन्दिरबाट तलतिर जान लाग्यौँ। तलतिर जाने बाटो चाहिँ यहाँ पनि अर्को मन्दिर छ है। घुम्दाखेरि यहाँ आउनुपर्छ, हेर्नुपर्छ साथीहरू। यहाँबाट यतापट्टि फोटो खिच्ने ठाउँ छ, देवघाट देखिन्छ यताबाट पुरा तल। हामी चाहिँ धेरै बेर घुम्यौँ साथीहरू मन्दिर आएर। अब हामी यहाँबाट तल जान्छौँ, लाग्छौँ तलतिर। ल साथीहरू यहाँ एकदम एकछिन लभमा फोटो खिचेर हामी अब यताबाट यता टाढा तलतिर जाँदैछौँ मन्दिर छोड्नलाई हामीले। मौलाकालिका मन्दिर चाहिँ यही हो है। हामी यहाँबाट अब तलतिर लाग्छौँ है। पूजाको सामान यहाँ छ हातमै, यताबाट जाने अब निस्किने। धेरै बेर घुम्यो साथीहरू मन्दिरमा घुमेर नि अब हामी निस्क्यौँ है यहाँबाट। धेरै बेर भयो, धेरै बेर। ए यता जुत्ता लाउन लगाइसकेँ, साथीहरू जुत्ता यहीँ राखेर गएको थिएँ, अब जुत्ता निकालेर ल लाउनु पऱ्यो। उता जुत्ता लगाइसकेँ, म एक्लै परेँ अब जुत्ता लाउने। ल फाइनली साथीहरू फर्कियो अब मन्दिरबाट। ए मन्दिर छोडेर अब हिँड्न लाग्यो हामी आफ्नो गन्तव्यतिर तल। ल फर्किन्छौँ हामी, गेट आइपुग्यौँ तल फर्किने माथि मन्दिरबाट। यहाँ चाहिँ यसरी धुपीको कोलहरू रुखहरू लगाइएको छ होइन। यता हेर्नु पर्दाखेरि तल गएर बसिसकेछन्। अब चाहिँ रमाइलो हुन्छ तल झर्न चाहिँ, थकै लाग्दैन, पसिना आउँदैन। साथीहरू चिसो धेरै गर्मी भएर चाहिँ हामीले यहाँ यता खाइसक्यो भाइले भैन्टा।
म चाहिँ दैनो खाने है।
ल ल ल सर ल लिगम लिगम। ए यो तपाईँको ल जुन जसले लिने हुन्छ यहाँ। ल चस चस चस। ल यार भाइ तिम्रो फेन्टा चस हान न एकचोटि यार चस।
ल ल।
यहाँ चाहिँ चिसो लस्सी पाइन्छ है। यता केबल कार चाहिँ एकदम धरापमा छ, यहाँ पुरै चर्किसक्यो पुरै, यता चर्किया यता कता भत्किया थियो। यो धरापमा बना भएर चाहिँ यस्तो भएको साथीहरू। यो अलि गाह्रो छ यहाँ हिँड्न चाहिँ, एकदम सोचेर सम्झेर मात्रै हिँड्नुपर्छ है यहाँबाट त।
सिमेन्टभित्र
यहाँ सिमेन्टभित्र बोरा छ अनि यताबाट पुरै चर्किया त्यहाँ माथि हो। यो त पुरै खाडालै हो नि, त्यस्तो बाटो हिँडेर नि अनि ओलाउँछ मान्छे।
यसलाई वैकल्पिक बाटो बनाउनु पर्यो कतै।
यो केबल कार बनाए मात्र खर्च धेरै गरे, मान्छेहरूलाई सुविधा भएको हुन त, तर धराप चाहिँ धरापै छ,
त्यही अल्छीहरूलाई,
बेरोजगारी नेपालीहरूलाई सुविधा त भयो।
अल्छीहरूलाई सुविधा भयो।
सुविधा त एकदम भयो नि।
अल्छी हिँड्न गाह्रो मान्ने।
हामी चाहिँ माथि मन्दिरबाट फर्किँदैछौँ अहिले। एकदम गर्मी भएको भएर त्यहाँ एक गिलास लस्सी खाएर अहिले हामी तलतिर लाग्दैछौँ। अब एकैछिनमा तल पुग्छौँ साथीहरू। थकै थकै त लागिहाल्छ नि हौ। फर्किँदैछौँ है। यहाँ चाहिँ डमरू त्रिशुल कमल के के चक्रहरू बनेर चाहिँ यतापट्टि अमिलो खाँदैछौँ। अनि त्यसलाई भन्न चाहिँ के भन्छ अरे?
हामीले कन्तर भन्छौँ।
कन्तर कन्तर स्टार फ्रुट। स्टार फ्रुट खाने हो यहाँ। बाटोमा चाहिँ यहाँ चाहिँ यस्तो प्रकारको आकृतिहरू बनाइएको रहेछ। यो चाहिँ हनुमानजीको हो कि जस्तो छ आकृति। ए आधा मात्र छ त हौ यसको त, मुन्डी पुरा पनि छैन। हिम्मत के के लेखिएको थियो। ल हामी चाहिँ अब फर्किने लागिसक्यौँ, पुरै
कसले बनाएर चाहिँ?
फर्किँदैछौँ। अहिले पनि पसिना तर चुइँदैछन्। झऱ्यो साथीहरू तल नि, यो माथिबाट झरेर तलतिर आइयो। त्यहाँ हात्तीको अनुहार पनि बनाएर रहेछन्, बाँदर ठ्याक्क बसे अनुहारमाथि। फाइनली झरियो। अब झर्दा नि पसिना खतरनाकै आइछन् क्यार नि हो, पसिनाले नछोड्ने भयो क्या। अब तलको मन्दिरहरूमा नि आइपुग्यो। अब चाहिँ बल्ल फर्कियो कि जस्तो लाग्यो है। अब यता गाह्रो छ नि हामीलाई फेरि मन्दिर। तलतिर उता उता पनि मन्दिरहरू छन्। अब यहाँबाट सिधै बाइकमा, बाइकबाट सिधै घर। यता चाहिँ बुद्धको मूर्ति पनि रहेछ, हेर्नु फर्किँदाखेरि देखियो बल्ल यस्तो छ। ल गेट आइपुग्यो। अब हामी फाइनली फर्कियो। पसिनै पसिना भएर फर्कियो। जाँदा नि पसिनै पसिना भयो, आउँदा नि फर्किँदा नि यस्तै हालत छ। धारा रहेछ, तलै जाऊँ अब सिधै।